हेलो सेवारो सेवारो सेवारो, गुड मर्निङ साथीहरू सबैजनालाई। दैनिक भ्लग सँगसँगै आज पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु। सधैँ चाहिँ बिहानी पखमा र तपाईँहरूलाई रमाइला दृश्यहरूको साथमा मनोरञ्जन दिन उद्देश्यले तपाईँहरूलाई मैले मेरो भिडियोमा ल्याउने छु भन्दै आजको भिडियो किधर तपाईँको आजको भिडियोमा
वीडियो में चेंज करेगा फिर क्या?
ए मुस्किल नहीं प्रस्तुत गर्दैछु। साथीहरू भिडियो प्रस्तुत गर्नुभन्दा पहिला तपाईँहरूसम्म मेरो छोटो रिक्वेस्ट छ। जति पनि मेरा पुराना साथीहरू हुनुहुन्छ, सपोर्टर साथीहरू हुनुहुन्छ, सबैजनाले पुरा स्किप नगरिकन हेरिदिनु होला भने नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजको भिडियो प्रस्तुत गर्दछु। साथीहरू, हामी हिँड्ने बाटो यही हो। अलिकति भिडियोलाई फरक तरिकाले बनाउँछु भन्ने सोच मात्रै हो। आज मपट्टि मेरो फेसपट्टि क्यामेरा फर्किँदैन। म आज ब्याक साइडबाट भिडियो बनाउँदै दृश्यहरू देखाउँदै तपाईँहरूसम्म राख्दैछु है। साथीहरू, यो हो सनैया 47बाट हामी हिँडेको। अब हामी 51सम्म पुगेर रन हान्छौँ। लगभग यो हामी हिँड्ने बाटो भनेको 3 किलोमिटर जति होला अन्दाजी। अब हामी रुममा पुगेर घडी हेर्दा ठ्याक्कै 1 घन्टा 2-3 मिनट हुन्छ। हामी टक्कै 4 बजी उठेर यसो मुखसुख धोएर हिँड्ने गर्छौँ। साथीहरू, जिन्दगी के हो र साथीहरू, हिँड्दै जाँदा पनि कहिले लडिन्छ, हिँड्दै जाँदा पनि ठोकिन्छ। शरीरभित्र के छ कसो छ हामीलाई थाहा हुँदैन, डाक्टरलाई मात्र थाहा हो। साथीहरू, यस्तो गर्मी छ कि यस्तो गर्मी छ ल, आज 45 डिग्री माथि नै होला। त्यही पनि हामीले आफ्नो स्वास्थ्यलाई निगरानीमा राखेर चाहिँ हामी यसरी हिँडिरहेछौँ। शरीरभरि पानी नै पानी भइसकेको छ। ठिकै छ, कष्ट गरेर आफूलाई शान्ति मिल्छ भने किन नगर्ने र, आफ्नो स्वास्थ्य राम्रो हुन्छ भने। साथीहरू, मेरो ठाउँ मेरो गाउँ हिजो दुःखद घटना पनि भएको छ भने हाम्रा छिमेकी तुम्बा बडाबा चाहिँ बित्नु भएको छ। धेरै समय बिरामी, लामो समय बिरामी परेर बस्नुभयो, थला परेर। अनि लगभग हाम्रो बुवा सँगसँगै बिरामी हुनुभएको होला। र बुवा धेरै अगाडि 2 महिना अगाडि 3 महिना अगाडि नै सकिनुभयो। उहाँ चाहिँ बिरामी भइराख्नु भएको थियो, कहिले ठिक हुने कहिले सिरियस हुने हुँदा हुँदै हिजोको दिनमा चाहिँ हस्पिटलमै नै सकिनु भएछ। दुःखद खबर सुन्न पाएँ र फेसबुकतिर पनि सेयर गर्नुभएको थियो परिवारजनलाई। हार्दिक श्रद्धाञ्जली भन्दै परिवारलाई सान्त्वना मिलोस् भन्दै म भन्न चाहन्छु। किनभने मृत्यु भनेको सबैको एक दिन हो, ढिलो छिटो मात्रै हो। त्यही पनि उहाँहरू त धेरै पाको भइसक्नु भएको थियो, 90 साले भन्नुहुन्थ्यो। मेरो बुवा चाहिँ 3 साले हो, हाम्रो बुवाभन्दा धेरै अगाडि हुनुहुन्थ्यो वर्षले। तैपनि म त काका भन्ने गरेको, हाम्रो बुवा भन्दा त कान्छे होला भनेको, तर मर्ने बेलामा थाहा भयो कि बडा बा हुनुहुँदो रहेछ।
करेगा उधर जाएगा।
चलो किधर भी जाओ, आज ज़्यादा गर्मी है ना।
उधर तक जाएगा।
आज चाहिँ आजको बाटो चाहिँ हामी चेन्ज गऱ्यौँ है साथीहरू। आज धेरै गर्मी छ, धेरै धेरै गर्मी छ, त्यही भएर हामी भित्रको रोडको बाटो हिँड्नु, जहाँ मान्छे नै मान्छे छ, जहाँ काम गर्नेहरू आफ्नो गाडीको वेट गरेर बसिरहेको छ भने त्यो पहिला पनि हामी यो रोडमा हिँडेको। आज गर्मी धेरै छ, एकदम गर्मी गर्मी छ साथीहरू। सबैजना आफ्नो गाडीको वेटमा छ भने यो 50 नम्बर होला, 50 नम्बर होला। आज धेरै गर्मी छ है साथीहरू, धेरै गर्मी छ। गर्मी सँगसँगै लगभग 45-40 डिग्री पुग्यो होला, हिजोभन्दा धेरै गर्मी छ आज। साथीहरू हामी चाहिँ अहिले भित्रको रोड बाटोबाट छिर्यौँ है, किनभने त्यो सधैँ हिँड्ने बाटोमा आज गर्मीको कारणले धेरै लामो हिँड्नु नसकेला जस्तो छ। र हामी यो भित्रको बाटो हिँडिरहेछौँ। आज यत्तिकै हामी रुममा पुग्छौँ भन्दा पनि निकै टाढै छ, योभन्दा एक स्टेप तल हो। साँच्चै गर्मी छ साथीहरू, सबैजना फम्केर बसिरहेको छ भने गाडी पर्खेर बसेको छ कोही यस्तो यस्तो साइडमा। गाडी नै गाडी, सब कम्पनीका गाडीहरू। हामी अब सधैँको बाटो चाहिँ लाग्दैन, यस्तो हरियो रुखहरू छ भने मेरो माइक फस्छ होला। आजको भिडियोमा चाहिँ साथीहरू म मेरो क्यामेरा फर्काउँदिनँ, किनभने सधैँ मेरो नै क्यामेराको छ भने आजको मेरो ब्याक क्यामेरा हुनेछ। ब्याक क्यामेरा सँगसँगै तपाईँहरूको नयाँ दृश्यहरू देखाउनेछु है, यो ठाउँको दृश्य देखाउनेछु। अब यहाँदेखि हामी सायद तल जान्छ, सिधा जाएगा, सिधा चलो, आज ज्यादा गर्मी है। ल साथीहरू, आज अवस्था एकदम गम्भीर छ, यति धेरै गर्मी छ, जुन गर्मीले हामीले घुम्न सकिएन, आँखाभरि पसिनाले हेर्ने ठाउँै नभए। आज काम कैसा करेगा? फैन में बैठेगा सीधा आज।
रब्बान का हो गया तो मैन का
मैन का दोनों हो गया ना कल जल्दी।
हो गया
एक किसका लेके गया? रब्बान का लेके गया ना, बाबू लेके गया एक, क्यूटीटीसी का नहीं है।
क्या? हाँ बाबू रब्बान का लकी मैंने को पैसा पूछा था रब्बान का जल्दी हम लोगों
जल्दी भी हो गया, कल पूरा आदमी इसमें लग गया ना। जीतू खोल के रखा है, मैं 2 बजे आके एक फिट किया,
पूरा पहली बार पूरा फिटिंग के साथ किया।
बाद में वो लोग आया जल्दी जल्दी पेन सेन मारा कूलर में, 5 बजे से आगे हो गया, 4 बजे। यति गर्मी छ साथीहरू, धेरै गर्मीले हामीले आफ्नो गन्तव्यसम्म पुग्न सकिएन। यति गर्मी छ, यति गर्मी छ साथी। ल हेर्नु साथी, यस्तो गर्मी छ, मेरो त अनुहारभरि पानी नै पानी भएर यस्तो छ। हामी अगाडि मात्रै बढ्दैछौँ, यस्तो ठाउँमा आयौँ हामी। यो बाटो हिँड्नु त पहिला हिँडेको हो। मेरो साथी हिँड्दैछ आज, उसले पनि सकेन राउन्ड मार्नु।
गर्मी छ साथीहरू। यो हो सानो यहाँ सायद यो 50 नम्बर होला, बोर्ड पनि छैन। आजको भिडियो चाहिँ साथीहरू यस्तै आउँछ है। खालि ब्याक मेरो सधैँ आफूले बोलेको कुराहरू मात्रै थियो भने, या आफूले आफ्नो भिडियो मात्रै थियो भने, अब आज चाहिँ ब्याक क्यामेराबाट हामी कहाँसम्म पुगिन्छ त्यही भिडियो छ, त्यहाँसम्म भिडियो लगभग सिद्धिनु पनि यस्तो यस्तो गाडीहरू छ है, मान्छेहरू पनि आइरहेको छ, सब काम गर्ने मान्छेहरू। कत्रो होस्टेल छ नि, कति मान्छे होला यहाँ ठाउँमा, यति धेरै मान्छे छ। हस् त साथीहरू, भिडियोलाई यहीँ अन्त्य गर्नु पर्यो। एकदम गर्मी भयो, अलिक छिटो छिटो जानु पर्ला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु साथीहरू। तपाईँहरूको दिन सधैँ शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्ते, सेवारो।